नमस्कार, आज म तपाईहरु समक्ष योगिक ब्रिदिङ कसरी गर्ने सम्पूर्ण जानकारी लिएर आएको छु। योगिक ब्रिदिङ गर्नको लागि चाहिने पहिला तीनवटा सेक्सनल ब्रिदिङहरू सिकाउँछु म पहिला, र यो तीनवटैलाई कसरी युज गर्ने र योगिक ब्रिदिङ कसरी गर्ने त्यो सम्पूर्ण कुरा सिकाउँदैछु। भिडियोलाई नछोडिकन, स्किप नगरिकन हेर्नुहोला, किनभने बीचबीचमा म डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सबाट कसरी ब्रिदिङ गर्ने, श्वास लिने फाल्ने गर्ने र एकैचोटिमा ती तिनैवटा पार्टलाई जोडेर कसरी लिने फाल्ने गर्ने त त्यो कुरा सिकाउँदैछु है त। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि योगिक ब्रिदिङ भनेको प्राणायाम सुरु गर्नुभन्दा अगाडि, तपाईले कुनै पनि प्राणायाम सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला जान्नुपर्ने भनेको योगिक ब्रिदिङ हो। योगिक ब्रिदिङ तपाईको बेसिक, सबैभन्दा पहिला नजानी नहुने ब्रिदिङमा पर्छ, जसले तपाईको प्राणको आयामलाई कसरी लिने र फाल्ने यो कुरालाई सिकाउने गर्छ, कहाँसम्म लिने र कहाँबाट फाल्ने यो कुरा सिकाउँछ। जबसम्म तपाईँ योगिक ब्रिदिङ राम्रोसँग गर्नुहुन्न, अरू प्राणायामको लागि तयारी अवस्थामा भएको मानिँदैन। त्यसकारणले जहिले पनि हामीले प्राणायामहरू सुरु गर्दाखेरि सबैभन्दा पहिला योगिक ब्रिदिङ गरेर त्यसपछि अन्य प्राणायामहरू सुरु गरिन्छ। अब यसलाई तीनवटा भागमा बाँडिएको छ र तीनवटा कुरा जानिसकेपछि ती तिनै कुराको मिश्रण गरेर, तिनैवटा भागको मिश्रण गरेर हामीले योगिक ब्रिदिङ गरिन्छ। त्यसमा पहिलो नम्बरमा रहेको छ एब्डोमिनल ब्रिदिङ, तपाईको पेटसम्मको श्वास लिने तरिका कसरी लिने त। दोस्रो नम्बरमा रहेको छ थोरासिक ब्रिदिङ, जसमा तपाईले आफ्नो चेस्टको एरियामा श्वासलाई भर्नुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ क्ल्याभिक्युलर ब्रिदिङ। क्ल्याभिक्युलर ब्रिदिङमा तपाईले यो माथिको भागलाई, यो काँध तथा गर्दनको भागसम्म श्वास लिनुहुन्छ। यसरी तीनवटै कुरा जोडेर जुन प्राणायाम गरिन्छ त्यसलाई हामीले योगिक ब्रिदिङ भनेर भन्छौँ। अब योगिक ब्रिदिङ यदि तपाईलाई श्वास सम्बन्धी समस्याहरू छ भने एकदमै राम्रो हुन्छ। अक्सिजनको मात्रा शरीरमा बढाउनको लागि असाध्यै राम्रो छ यो प्राणायाम। शरीरमा ऊर्जा बढाउनको लागि, तपाईको शरीरमा रगतको फ्लोलाई राम्रो गर्न, रक्त सञ्चारलाई राम्रो गर्नको लागि, दम सम्बन्धी समस्या छ भनेदेखि त्यसमा पनि एकदमै राम्रो काम गर्छ। त्यस्तै गरी यसले तपाईको पेट, छाती र गर्दनका मांसपेशीहरूलाई राम्रो अवस्थामा राख्नको लागि मद्दत गर्छ। तपाईँ तनावमा हुनुहुन्छ भने तनावबाट बाहिर निकाल्नको लागि, चिन्तामा हुनुहुन्छ भने चिन्ता दूर गर्नको लागि र अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरूको लागि योगिक ब्रिदिङ एकदमै राम्रो मानिन्छ। अब कुरा गरौँ योगिक ब्रिदिङको तीनवटा पार्ट। पहिलो एब्डोमिनल ब्रिदिङ भनेर भनिन्छ। एब्डोमिनल ब्रिदिङ भनेको तपाईको श्वासलाई श्वास भर्दै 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 यो पेट अथवा बेल्लीको एरियालाई फुलाउने प्रक्रिया हो। तपाईको फोक्सोको मुनिपट्टिको भागसम्म तपाईले श्वास लिने, जसले गर्दा तपाईको यो तल्लो बेल्लीको एरियाहरू पूर्ण रूपमा अगाडि फुलेर जान्छ। अब यो योगिक ब्रिदिङ गर्नलाई सुरु सुरुमा तपाईले आफूले फिल गर्नको लागि सुतेर गर्नुभयो भने बेस्ट हुन्छ। केही समय तपाईँ 5-10 दिन 15 दिनसम्म चाहिँ सुतेर गर्नुहोस्, ताकि तपाईलाई आफ्नो पेट फुलिराखेको, भित्र गइराखेको, फुलिराखेको, भित्र गइराखेको सहज तरिकाले नोटिस गर्न सक्नुहुन्छ। सुरुको अवस्थामा तपाईँ बसेर गर्न थाल्नुभयो भने त्यो अवस्थामा तपाईँले आफ्नो पेट अलि फुलेको, भित्र गएको, फुलेको, भित्र गएको फिल गर्न अलिकति गाह्रो हुन्छ सुरुको अवस्थामा, तर फिल चाहिँ गर्न सक्नुहुन्छ, नसक्ने होइन। तपाईँ जुनसुकै राम्रो सुरुको अवस्थामा सुतेर गर्नुहोस्, अरू बेलामा चाहिँ तपाईँ बसेर जुनसुकै अवस्थामा तपाईँ घरकै सोफामा बस्न सक्नुहुन्छ, कुर्सीमा बस्न सक्नुहुन्छ या भुइँमा बसेर क्रस लेग पोजिसनमा बस्ने, सुखासनमा बस्ने अथवा अर्धपद्मासन या पूर्ण पद्मासनमै बसेर तपाईले यो प्रक्रियालाई गर्न सक्नुहुन्छ, यो ब्रिदिङलाई गर्न सक्नुहुन्छ। अब एब्डोमिनल ब्रिदिङमा जाउँ। एब्डोमिनल ब्रिदिङमा तपाईँ बिस्तारै श्वास लिँदै जानुहुन्छ, लिँदै जानुहुन्छ र तपाईको अन्य भागहरू, यो छाती, काँधहरू स्थिर रहन्छन्, तर यो पेटको भाग, तल्लो पेटको भाग तपाईको फुल्दै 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 अगाडि आउँछ है, बुझ्नुहोस् है। र श्वास लिँदाखेरि तपाईँले कुनै पनि फोर्सफुल काम गर्ने होइन, यसमा आनन्दसँग श्वास लिने, बिस्तारै श्वास, तपाईँको श्वासको आवाजै नआओस् त्यस्तो तरिकाले श्वास लिने, श्वास लिँदै जाने, तल्लो यो पेटको भागलाई भर्दै जाने है त। म एकचोटि देखाउँछु तपाईँलाई। यो दुवै हातलाई यसरी राख्दा हुन्छ सुरुको अवस्थामा तपाईँले फिल गर्नको लागि, पछि पछि पर्दैन, तपाईँले यसरी ज्ञान मुद्रामा बसेर पनि गर्न सक्नुहुन्छ। सुरुको अवस्थामा तपाईँको पेटभित्र गएको छ छैन, बाहिर आएको छ छैन, त्यसको लागि चाहिँ तपाईँले यसरी एउटा हातमाथि अर्को गरेर यसरी राख्ने अनि श्वास लिने। यसरी श्वास फाल्दा तपाईँको यसरी भित्र जान्छ, श्वास लिँदै जाँदा बिस्तारै बाहिर आउँछ। म तपाईँलाई अहिले यो तपाईँलाई कन्फ्युज हुनसक्छ, श्वास लिएको छु कि फालेको छु, त्योभन्दा अलिकति आवाज निकालेर गर्छु नाकबाट श्वासलाई। जस्तो तपाईँले पहिला श्वास लिने क्रममा जाउँ, श्वास यो पेट फुलेको छ, अब बिस्तारै श्वास फाल्दै जाँदाखेरि पेट भित्रपट्टि जान्छ। यसरी श्वास लिँदा तपाईँको पेट फुल्छ, श्वास छोड्दा पेट भित्रपट्टि जान्छ। अब यो छाती र माथिको भागलाई चाहिँ यथास्थितिमै राख्नुहोस्, नफुलाउनुहोस्। यसलाई हामीले भनिन्छ एब्डोमिनल ब्रिदिङ। श्वास तपाईँले लिँदा फाल्दाखेरि चाहिँ मैले पहिला पनि भनिसकेँ, तपाईँको श्वास आएको गएको बाहिर नसुनियोस्, त्यस्तो तरिकाले शान्त तरिकाले फाल्नुहोस् र गहिरो श्वास लिनुहोस्, गहिरो श्वास बाहिर फाल्नुहोस्। तपाईँको पुरै पेटसम्म श्वास भरिने गरी गहिरो लिनुहोस् र पुनः त्यहाँबाट बाहिर फाल्ने क्रममा पेट बिस्तारै भित्र गएको हुन्छ। यसलाई हामीले एब्डोमिनल ब्रिदिङ भनेर भन्छौँ। त्यसपछि आउँछ थोरासिक ब्रिदिङ। थोरासिक ब्रिदिङमा तपाईँले यो चेस्टको भागलाई फैलाउनुहुन्छ, भनेको चेस्टमा पुरै श्वास भर्नुहुन्छ। अब तपाईँको abdomen area as it is रहन्छ, तपाईँको चल्दैन, त्यति धेरै फिल हुँदैन, भित्र बाहिर गएको फिल हुँदैन, तर यो चेस्टको एरियामा तपाईँको छातीको एरिया चाहिँ पुरा श्वासले भरिन्छ, यो पुरा फुल्छ। तपाईँको लङ्सको यो मिडल लोब हुन्छ नि, यो चाहिँ पुरा रूपमा एक्सपान्ड भएको हुन्छ है त। अब यसलाई गरौँ। पुनः तपाईँले छातीमै हात राख्न पनि सक्नुहुन्छ। यसरी छातीमा हात राखेर श्वास लिँदै जाने। यसमा चाहिँ यो छातीको भाग मुख्य फुल्ने खुम्चने, फुल्ने खुम्चने हुन्छ है। ख्याल गर्नुहोस्, तलपट्टिको र हामीले यो माथिको काँधको भागलाई मतलब गर्दैनौँ, त्यति धेरै मुभमेन्ट हुँदैन यसमा। छातीको भाग चाहिँ तपाईँको एक्सपान्ड हुँदै जान्छ अनि खुम्चन्छ, एक्सपान्ड हुन्छ, खुम्चन्छ, यसरी जान्छ। पुनः एकचोटि हेर्नुहोला यस्तो।
यसरी तपाईँको छातीको भाग फुल्ने खुम्चने, फुल्ने खुम्चने हुन्छ। यसलाई हामीले थोरासिक ब्रिदिङ भनेर भन्छौँ, भनेको तपाईँको यो छातीको ब्रिदिङ। अनि त्यसपछि अब हामी जान्छौँ क्ल्याभिक्युलर ब्रिदिङमा। क्ल्याभिक्युलर ब्रिदिङमा तपाईँको यो जुन कोलर बोन छ नि, हो यो र यो माथिको काँधको भागसम्म श्वास आउने गरी हामीले श्वासलाई लिनुपर्ने हुन्छ। यसमा हामी तल्लो भागलाई ख्याल गर्दैनौँ, माथिल्लो भागलाई मात्रै ख्याल गर्छौँ है त। यो प्र्याक्टिस गरी हेरौँ। तपाईँको यो माथिको यो कोलर बोन यो र यो काँधको भाग, यो चाहिँ यहाँसम्म श्वास आउने गरी तपाईँले श्वासलाई भर्नुपर्ने हुन्छ। यो भनेको गर्दन तथा काँधसम्म तपाईँले श्वासलाई भर्नुपर्ने हुन्छ। यसमा हामीले तपाईँले दुईवटै हातलाई यसरी राखेर फिल गर्न पनि सक्नुहुन्छ, होइन भने आफै फिल गर्न पनि सक्नुहुन्छ। म अहिले यत्तिकै गरेँ, दुवै हातलाई काँधमा नराखिकन तपाईँले श्वास लिँदै जानुहुन्छ। हेर्नुहोस् है, श्वास यो तपाईँको यो काँधसम्मै श्वास भरिनु पर्यो। यसलाई हामीले क्ल्याभिकुलर ब्रिदिङ भनेर भन्छौँ, जसमा चाहिँ तपाईँले जस्तो श्वास लिनुहुन्छ यसरी यो माथिको भागमा सम्पूर्ण भागमा तपाईँले श्वासलाई भर्ने प्रयास गर्नु पर्यो। यसलाई हामीले क्ल्याभिकुलर ब्रिदिङ भन्छौँ। अब जाउँ योगिक ब्रिदिङमा। योगिक ब्रिदिङमा हाम्रो यी तिनैवटा पार्टहरू युज हुनुपर्ने हुन्छ। त्यसकारण यो एकदमै इफेक्टिभ छ। तपाईँको बेल्लीमा पनि श्वास भरिनुपर्छ, छातीमा पनि श्वास भरिनुपर्छ र यो माथिको कलर बोन तथा यो काँध गर्दनसम्म पनि तपाईँको श्वास पूर्ण रूपमा भरिएको हुनुपर्छ। भनेको मतलब तपाईँले पूर्ण पोटेन्सियलका साथ श्वास लिनुहुन्छ। जस्तो हामीले नर्मल्ली के गर्छौँ, एकदमै स्यालो ब्रिदिङहरू गरिरहेका हुन्छौँ। स्यालो ब्रिदिङ भनेको तपाईँ श्वास लिनुहुन्छ, हल्का छातीसम्म आउँछ अनि फालिहाल्नुहुन्छ, लिनुहुन्छ फाल्नुहुन्छ, छिटो छिटो गतिमा हामी श्वास लिने फाल्ने श्वास लिने फाल्ने गर्छौँ। तर योगिक ब्रिदिङले के गर्छ भने हामीलाई पूर्ण रूपमा श्वास लिने र त्यो श्वासले हाम्रो शरीरमा गर्नुपर्ने सम्पूर्ण कामहरू गरिसकेपछि त्यसलाई बाहिर फाल्ने। हाम्रो श्वास जुन बाहिरबाट गएको प्राण छ, त्यो प्राण गएर अरू पाँचवटा विभिन्न प्राणहरूमा कन्भर्ट हुन्छ। त्यसकारणले गर्दा यी सम्पूर्ण प्राणहरूले काम गर्नुपर्छ। त्यति समय हामीले श्वासलाई राख्नुपर्छ अथवा बिस्तारै श्वास हाम्रो शरीरमा चाहिने जति सम्पूर्ण एरियामा जाओस् भनेर हामीले श्वासलाई भर्दै भर्दै यो बेली एरियामा आयो भने अपान वायु अब त्यहाँबाट हाम्रो एक्सक्रिटरी सिस्टमहरूको लागि जति पनि हाम्रो दिसा पिसाबहरूका कुराहरू छन् होइन, त्यसलाई राम्रो गराउनको लागि हामीले तलसम्मै श्वास भर्नुपर्ने हुन्छ। त्यसकारण यो हामी पूर्ण रूपमा श्वास लिने र पूर्ण रूपमा फाल्ने प्र्याक्टिस हो योगिक ब्रिदिङ भनेको। अब हेरौँ है त कसरी गर्ने त योगिक ब्रिदिङ भन्दा, तपाईँ पहिला श्वास लिँदाखेरि के गर्नुहुन्छ, श्वास लिँदै जानुहुन्छ, पहिला के भर्नुहुन्छ, यो बेल्लीको एरिया भर्नुहुन्छ, त्यसपछि यो चेस्टको एरियालाई भर्नुहुन्छ र त्यसपछि यो माथिल्लो एरियालाई भर्नुहुन्छ। एउटा गाग्रीलाई सम्झनु अथवा एउटा बोतललाई सम्झनु, त्यसमा हामीले पानी हाल्यौँ भने के हुन्छ, पहिला तल्लो हिस्सा भरिन्छ है, त्यो गाग्रीको के हुन्छ, तल्लो हिस्सा भरिन्छ। तल्लो हिस्सा भरिसकेपछि अलिकति माथि आउँछ र त्यो पछि सबैभन्दा माथि आउँछ। भनेको पहिला हामीले यो तल्लो भागलाई भर्नु पर्यो, त्यसपछि छातीको भागलाई भर्नु पर्यो र यहाँसम्मै भर्नु पर्यो। भनेको अब बल्ल तपाईँले पूर्ण रूपमा श्वास लिनुभयो र तपाईँ आफूले लिनुपर्ने जति सम्पूर्ण शरीरलाई चाहिने जति श्वासलाई शरीरसम्म पुर्याउनु भयो है त। अब प्र्याक्टिस गरी हेरौँ। योगिक ब्रिदिङमा दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। अब बिस्तारै श्वास नाकबाट, म अहिले नाकको श्वास बज्ने गरी तपाईँलाई देखाउँछु, तर आफूले प्र्याक्टिस गर्दा श्वास बाहिर नसुनिने गरी प्र्याक्टिस गर्नुहोला, किनभने तपाईँलाई कन्फ्युज हुनसक्छ, लिएको छु या फालिराखेको छु त्यो कन्फ्युज हुन्छ। त्यसैले गर्दाखेरि म अलिकति सुनिने गरी गर्छु। अब श्वास फाल्दाखेरि त्यही भाँडोलाई सम्झिनुहोस्, श्वास फाल्दा के हुन्छ, जस्तो तपाईँले एउटा पानी खन्याउनु भयो भाँडोबाट भनेदेखि माथिल्लो भागको पानी पहिला सकिन्छ, त्यसपछि अलि तलको सकिन्छ, त्यसपछि बल्ल अझै तलको सकिन्छ। त्यस्तै गरी त्यसले गर्दा श्वास फाल्दा माथिबाट रित्तिँदै जान्छ, श्वास लिँदा तलबाट भरिँदै आउँछ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोस्। श्वासलाई, गहिरो श्वासलाई लिँदै पहिला यो पार्टलाई भर्नुहोस्, त्यसपछि यो पार्टलाई भर्नुहोस् अनि यो माथिल्लो पार्टलाई भर्नुहोस् है त। श्वास लिँदा तपाईँको बिस्तारै यसरी माथि आउँछ, यसरी छाती फुलिन्छ। अब श्वास फाल्दाखेरि तपाईँको बिस्तारै यो कन्ट्र्याक्ट हुँदै जान्छ, तल झर्दै जान्छ। यसरी प्र्याक्टिस गर्ने। श्वास लिने, रोक्ने प्रयास चाहिँ त्यति गर्नु पर्दैन यसमा। श्वास भरिँदासम्म जानुहोस्, केही समय, थोरै समय रोक्दा हुन्छ, 5 सेकेन्ड, केही फरक परेन, तर त्यसपछि इमिडिएटली फाल्नुहोस्। अब कतिजनाले होल्डिङ प्र्याक्टिस पनि गर्नुहुन्छ भने त्यसमा पनि नमिल्ने होइन, तर सुरुमा तपाईँलाई गाह्रो हुनसक्छ होल्डिङ धेरै गर्दाखेरि, र कुनै रोग विशेषमा हुनुहुन्छ भनेदेखि उहाँहरूले गर्नु मिल्दैन। सक्नुहुन्छ भने थोरै समय होल्डिङ गर्दा पनि हुन्छ, होइन भने नेचुरल्ली आउने जाने गर्न दिनुहोस् है त। श्वास लिने, गहिरो श्वास, पहिला यो पार्टलाई भर्ने, त्यसपछि अझै लिने यो पार्टलाई भर्ने, अनि त्यसपछि अझै श्वास लिने, यो पार्टलाई पनि भर्ने, अनि बिस्तारै यो माथिको एरियालाई खुम्चिन्छ, छातीको एरिया खुम्चिन्छ र बेली भित्रपट्टि जान्छ है त। श्वास लिने, यसरी श्वास लिँदा यहाँ, यहाँ र यहाँ भर्दै जाने। श्वास फाल्दा यो अलिकति खुम्चिन्छ, छाती अझै कन्ट्र्याक्ट हुन्छ, पेट भित्र जान्छ। यसरी हामीले योगिक ब्रिदिङ गर्न सक्छौँ। योगिक ब्रिदिङ भनेको सबैभन्दा फन्डामेन्टल, तपाईँले ब्रिदिङमा सबैभन्दा पहिला जान्नुपर्ने ब्रिदिङ हो। त्यसकारण योगिक ब्रिदिङलाई राम्रोसँग गर्न सक्नुभयो भने तपाईँको शरीरमा चाहिने सम्पूर्ण प्राण ऊर्जा तपाईँले पाउनुहुन्छ र बढीभन्दा बढी स्वास्थ्य लाभ प्राप्त गर्नुहुन्छ। यसै कारणले गर्दा यो योगिक ब्रिदिङलाई मिलाएर गर्ने गर्नुहोस्, राम्रोसँग गर्ने गर्नुहोस्। तपाईँका सम्पूर्ण शरीरमा अक्सिजनको प्रवाह हुन्छ र शक्ति प्रवाह हुन्छ। नमस्कार।